यो पब्लिक वर्क्स बेस्ड सोसियल प्रोटेक्सन्स प्रोग्रामहरूका आफ्नै समस्याहरू पनि हुन्छन्। कामका लागि पारिश्रमिक कुनै निश्चित स्थानहरूमा काम गर्न सहज पनि हुन्छ, तर व्यापक रूपमा या देशभरि नै कार्यक्रम सञ्चालन गर्नु अलि जटिल पद्धति पनि हो र प्रक्रिया पनि हो। सबैभन्दा ठुलो भनेको कमजोर राजनीतिक र प्रशासकीय इच्छा शक्ति नै हो। विभिन्न स्थानीय तहले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अपनत्व पनि लिएका थिएनन्। कुनै अमुक दलको सरकारको प्रमुखले ल्याएको कार्यक्रम भनेर अपहेलना पनि गरियो। रोजगारीको हक कार्यान्वयनमा तीनै तहको सरकारले साझा रूपमा सहयोग र समन्वय गर्नुपर्नेमा अधिकांश स्थानीय तहमा यो उदासीनता कायमै रहेको देखिएको थियो। ठुलो बेरोजगार सङ्ख्या हुँदाहुँदै पनि सङ्घीय सरकारले बजेट न्यून उपलब्ध गराउने र स्थानीय तह प्रदेश तहले यसमा थप साझेदारी नगर्नु यस कार्यक्रमको ठुलो चुनौती रहिआएको थियो। गुणस्तरीय पूर्वाधार निर्माणमा चुनौती पनि हो। कामका लागि पारिश्रमिकमा आधारित रोजगार आयोजनाहरूमा निर्माणको गुणस्तरभन्दा पनि ज्याला सिर्जनामा अधिकतम ध्यान दिएको हुन्छ। यो अन्तर्राष्ट्रिय मान्यता पनि हो। कार्यक्रमको डिजाइन गर्दा पनि श्रममूलक पद्धति या लेबर बेस्ड टेक्नोलोजीको प्रयोग गर्नुपर्ने हुन्छ। यस्तो पद्धतिको प्रयोग गर्दा ट्रेडिसनल विजडमहरूको प्रयोग हुन्छ र स्थानीय तहमा उपलब्ध स्रोत र साधनलाई अधिकतम ध्यान दिइन्छ। अत्यावश्यक भएको अवस्थामा मात्रै बाह्य सामग्रीहरूको प्रयोग हुने गर्छ या निर्माण सामग्रीहरूको प्रयोग हुने गर्छ। श्रम प्रधान कार्य भएको हुनाले यस्तो आयोजनाहरूमा लगभग सबै श्रमिकहरू अदक्ष र अर्धदक्षहरू मात्रै हुन्छन्। रोजगारी सिर्जना गर्ने आयोजनाहरूमा श्रम दिनको आधारमा आयोजना तर्जुमा गर्नुपर्ने हुन्छ। यस्तो कार्य गर्न रिभर्स प्लानिङ प्रोसेसको पनि आवश्यक पर्छ, तर वर्तमान ऐन तथा कानुनहरूले रिभर्स प्लानिङ प्रोसेसलाई ध्यान दिएको देखिँदैन। यो जटिल पनि छ र बुझ्न र बुझाउन पनि कठिन छ। यस्तो प्रकृतिको आयोजना सञ्चालन गरिरहेका व्यक्तिहरूले मात्र यस्ता कार्यक्रमलाई सफल बनाउन सक्ने हुन्छ। क्यास फर वर्क्सका आयोजनाहरूले उत्पादनशील रोजगारी सिर्जना गर्दैनन्। सिधा अर्थमा भन्दा यस्ता कार्यक्रमहरूले नियमित रोजगारी दिने कार्यक्रम पनि होइनन्। इथियोपियामा प्रोडक्टिभ सेफ्टी नेटको कन्सेप्टमा विभिन्न कार्यहरू पनि भएको छ। तैपनि स्थानीय श्रम बजारमा रोजगारीको अभावका कारण उत्पादनशील रोजगारी सिर्जना गर्ने क्रियाकलापहरू प्रभावित हुन्छ नै। त्यो पिएसएन या प्रोडक्टिभ सेफ्टी नेट कार्यक्रमले पनि नियमित रोजगारी दिन सकेको छैन। यो कम्प्रिहेन्सिभ एप्रोच हो, तैपनि नियमित रोजगारी दिन सकेको छैन। पब्लिक वर्क्स बेस्ड सोसियल प्रोटेक्सन्सको कार्यक्रम कार्यान्वयन गर्न उच्च दक्षता आवश्यक पर्छ। कार्यक्रम कार्यान्वयन गर्न सबै जनशक्तिलाई यथेष्ट ज्ञान र सिपको हस्तान्तरण गर्न आवश्यक छ। चाहे कार्यक्रम सञ्चालनको लागि प्राविधिक ज्ञान होस् या आयोजना सञ्चालनको लागि आवश्यक पर्ने अनुगमन क्षमता होस्, यस्तो सिप ज्ञान भएन भने कार्यक्रमको कार्यान्वयन फितलो नै हुन्छ। क्यास फर वर्कका आयोजनाहरू श्रममूलक पद्धतिको प्रयोग हुने हुनाले अन्य स्रोतबाट दक्ष कामदार या निर्माण सामग्रीको व्यवस्थापन आवश्यक पर्दछ। स्रोत र साधनको अभाव भएको बेलामा क्यास फर वर्कका आयोजना छनौटमा उदासीनता रहँदै आएको छ। केही स्थानीय तहले भने आफ्नो नागरिकको रोजगारीलाई चिन्ता लिँदै आफै पनि कामका लागि पारिश्रमिक आयोजनाहरू सञ्चालन गरि नै रहनु भएको छ। यसका साथै सबै क्षेत्रमा समान प्रकृतिको पूर्वाधार आवश्यक नपर्ने पनि हुनसक्छ। पूर्वाधारको विकास भइसकेका स्थानीय तहहरूमा वा विभिन्न आर्थिक केन्द्रहरूमा कामका लागि पारिश्रमिक आयोजना सञ्चालन गर्नु भनेको अनुदान खर्च गर्ने र उपलब्धि न्यून हुने हो। कुनै पनि रोजगारीको अवसर छैन या आर्थिक क्रियाकलापमा संलग्न हुन सकिएन भने क्यास फर वर्क्सका कार्यक्रममा अत्याधिक श्रमिकले आवेदन दिने गर्छन्। स्रोत न्यून भएको अवस्थामा सबै श्रमिकलाई रोजगारी दिन सकिने अवस्था पनि रहँदैन। अधिकांश ग्रामीण क्षेत्रमा व्यक्ति र परिवारको सामाजिक र आर्थिक अवस्था लगभग उस्तै हुन्छ। यस्तो अवस्थामा विभिन्न जनताहरूको ठूलो गुनासा पनि आउने गर्दछ। उपयुक्त अनुगमन हुन सकेन भने कतिपय सन्दर्भमा क्यास फर वर्क्सका कार्यक्रममा घोस्ट लेबर या नाममात्र लेखाउने लेबरहरू संलग्न हुन्छन् र भुक्तानी पनि प्राप्त गरेका हुन्छन्। कतिपय स्थानहरूमा त हुँदै नभएको कामको बिल पनि बनाएर रकम लिएको उदाहरण पनि छ। कामका लागि पारिश्रमिक आयोजना यो मात्र चुनौतीहरू हुँदैन, थुप्रो चुनौतीहरू हुन्छन्। तर सबैभन्दा ठुलो चुनौती भनेको श्रमिकलाई नियमित, आवधिक र तोकिएको समयमा ज्यालाको भुक्तानी गर्नु पनि हो। श्रमिकलाई तोकेकै समयमा भुक्तानी दिन आवश्यक रनिङ बिल उठाउनु पर्ने हुन्छ, यसको निर्णय गर्नुपर्ने हुन्छ अनि श्रमिकको खातामा रकम पठाउनु पर्ने हुन्छ। यो अलि झन्झटिलो प्रक्रिया पनि छ। त्यसै हुनाले अधिकांश समयमा श्रमिकको भुक्तानी आयोजना राबसाब भए पश्चात मात्रै या आयोजना बन्द भए पश्चात मात्रै दिने गरेको छ। यो पनि चुनौती नै रहेको छ। मैले अघि पनि यहाँहरूलाई अनुरोध गरिसकेँ, कामका लागि पारिश्रमिकमा थुप्रो चुनौतीहरू हुनसक्छ। यो स्थान विशेषमा पनि फरक फरक चुनौतीहरू हुनसक्छ। नेपालमा भएका केही चुनौतीहरूलाई मैले यहाँ राखिदिएको छु।